विरेन्द्र शाहका भनाइहरू। कुनै राष्ट्र कति प्रगतिशील छ भन्ने वास्तविक मूल्याङ्कन त्यसको आर्थिक वा सैनिक शक्तिले होइन, जनताको कल्याण र सामाजिक न्यायले हुन्छ। जनताको इच्छा नै मेरो इच्छा हो र राष्ट्रको सेवा नै मेरो परम कर्तव्य हो। नेपाल एक बहुभाषिक र बहुसांस्कृतिक देश हो, तर हामी सबै नेपाली हौँ र हाम्रो पहिचान नै हाम्रो शक्ति हो। हाम्रो संस्कृति र हाम्रा परम्पराहरू हाम्रा विरासत हुन्, जसलाई हामीले भविष्यको पुस्ताहरूका लागि संरक्षण गर्नुपर्छ। साँचो विकास भनेको जनताको आवश्यकतालाई बुझ्नु हो। जनताले तिरेको करबाट हाम्रो खर्च चल्छ, त्यसलाई जथाभावी खर्च गर्नु हुँदैन। हामी सबै मिलेर समाजको लागि प्रयास गरौँ, जहाँ हामीमध्ये सबभन्दा गरिबलाई आफ्नो पूर्ण क्षमता हासिल गर्ने अवसर मिलोस्। मलाई जनताको दुःखको बारेमा थाहा छ, तर मलाई उहाँहरूको धैर्य र सङ्कल्पको बारेमा पनि थाहा छ। कुनै पनि राष्ट्रको त्यतिबेला प्रगति हुन्छ जब त्यस राष्ट्रका जनता एकताबद्ध हुन्छन्। राष्ट्रको वास्तविक शक्ति जनताको नैतिक र आध्यात्मिक मूल्यमा हुन्छ। साँचो विकासले मानिसको आकाङ्क्षा र स्वाभिमानलाई सम्मान गर्दछ। न्याय र सम्मानमा आधारित शासनलाई हामीले बलियो बनाउनुपर्छ। राष्ट्रको विकास भनेको पूर्वाधार निर्माण मात्र होइन, यो त्यहाँ बस्ने जनतामा लगानी हो। जनताले हामीसँग स्वच्छ खानेपानी, सडक, विद्यालय र अस्पताल मागिरहेका छन्, लोकतन्त्र होइन। समय बदलिन्छ, परिस्थितिहरू परिवर्तन हुन्छन्, तर आदर्श सधैँ समान रहन्छ। हामी सबै मिलेर प्राकृतिक परिवेशको संरक्षण गर्नुपर्छ र आउने नवयुवकहरूलाई स्वस्थ र शुद्ध पृथ्वी बक्सनुपर्छ। हामी केवल स्वयंको लागि मात्र जिउन सक्दैनौँ। हजारौँ रेसाहरूले हामीलाई हाम्रा साथीहरूसँग जोड्दछन्। हामी सबै मिलेर मानवाधिकारको सम्मान र कानुनमा आधारित समाजको निर्माण गर्नुपर्छ। हाम्रो शक्ति र सुखको अन्तिम स्रोत नै सामान्य करुणा र अहिंसाको अभ्यास हो। हामीले आशा र निश्चयका साथ परिवर्तनलाई ग्रहण गरी राम्रो भविष्यको निर्माण गर्नुपर्छ।